पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। कण्ठे यस्य विराजते हि गरलं शीर्षे च मन्दाकिनी वामाङ्के गिरिजाननं कटितटे शार्दूलचरमाम्बरम्। माया यस्य रुणद्धि विश्वमखिलं पायात् स नो शङ्करो। जम्बूवज्जलबिन्दुवज्जलजवज्जम्बालवज्जालवत्। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मपादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यानस्मद्गुरून् सन्ततमानतोऽस्मि। सच्चिदानन्दरूपाय गुरवे बुद्धिसाक्षिणे संसारतापदग्धानां शरण्याय नमो नमः। शरण्याय नमो नमः। एकैछिन माता भगवतीको वन्दना हिजो अस्ति जस्तै। या देवी सर्वभूतेषु
या देवी सर्वभूतेषु
विद्यारूपेण संस्थिता
विद्यारूपेण संस्थिता।
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
या देवी सर्वभूतेषु
या देवी सर्वभूतेषु
बुद्धिरूपेण संस्थिता
बुद्धिरूपेण संस्थिता।
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
या देवी सर्वभूतेषु
या देवी सर्वभूतेषु
मातृरूपेण संस्थिता
मातृरूपेण संस्थिता।
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमस्तस्यै
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
नमस्तस्यै नमो नमः।
सच्चिदानंद भगवान को, वेदोक्त सनातन धर्म को, सद्गुरुदेव महाराज को।
जय हो, जय हो, जय हो।
ओम हर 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 महादेव शम्भो।
हर हर महादेव शम्भो।
आज श्रीमद् देवी भागवत नवह ज्ञान महायज्ञको सातौं दिनको कार्यक्रममा हामी प्रवेश गरेका छौँ। हाम्रा यस यज्ञका प्रवक्ता सहित समस्त ब्राह्मण देवहरू, सन्त मण्डली, प्राङ्गणमा उपस्थित समस्त भक्तजनहरू, अब मैले आज लामो मैले भन्नतिर लाग्दिनँ, नआतिनुहोला, किनकि समय गइसकेको छ, आरती गर्ने बेला भइसकेको छ। कुनै प्रसङ्ग उठाएर त्यसलाई अन्त्यमा पुग्ने समय नभएको हुँदा म अहिले कुनै प्रसङ्ग नउठाइकन हामीले हाम्रो जीवनमा परमात्माको आराधना गर्ने अवसर प्राप्त गरेका छौँ। देवी भागवतले हामी सबैलाई समय त भन्न सकिने अवस्था त रहँदैन नै, तथापि जति सुने पनि थोरै भए पनि आद्याशक्ति जगज्जननी भगवती माताको कृपा अवश्य हामीप्रति हुँदछ नै। आज सातौं दिन पर्यन्त हामीले यो वैष्णव देवी मन्दिरको प्राङ्गणमा आद्याशक्ति जगज्जननी भगवती माताका चरित्र श्रवण गर्यौं। यसलाई मनन र निधिध्यासन गर्यौं भने हामीले चाहेको फल प्राप्त गर्न सक्दछौँ। यम यम चिन्तयते कामं तम तम प्राप्नोति निश्चितम। सप्तशतीमा जसले जस्तो जस्तो चिन्तन गर्दछ त्यसले त्यही फल प्राप्त गर्न सक्दछ। विद्वानहरू भन्ने गर्छन् भागवत एउटा कल्पवृक्ष समान हो। कल्पवृक्षको छहारीमा जसले जे चिताउँछ त्यही पुरा हुन्छ। कल्पवृक्षमा यदि नराम्रो चिन्तन गर्यो भने नराम्रै प्राप्त हुन्छ, राम्रो चिन्तन गर्यो भने राम्रो नै प्राप्त हुन्छ। त्यो छारीमा धर्म, अर्थ, काम, मोक्ष चारै पुरुषार्थलाई पुरा गर्न सकिन्छ। यसैले त्यसलाई यो ग्रन्थलाई भनिन्छ कल्पवृक्ष समान। हामीले यदि सकाम पूर्वक भगवतीको आराधना गर्दछौँ भने हामीलाई त्यही सकाम पदार्थहरू प्राप्त हुन्छ, नहुने होइन। हामीलाई आफ्नो घर परिवार, आफ्ना इष्टमित्र सबैको साथमा रहेर आफ्नो जीवनयापन गर्ने जुन संकल्प राखेर माताजीको अगाडि वन्दना गर्दछौँ भने अवश्य नै त्यो फल प्राप्त हुन्छ। त्योभन्दा परको मोक्षपद प्राप्तिको लागि पनि जगज्जननी भगवती माताका अगाडि गएर वन्दना गर्यौ भने त्यो भक्तले पनि, त्यो साधकले पनि मोक्ष पद प्राप्त गर्न अवश्य नै सक्दछ। यसैले आद्याशक्ति जगज्जननी भगवतीको महिमा मन्दिर अथवा कुनै ग्रन्थहरू एउटा कल्पवृक्ष समानका छन्। यदि भगवती माताका अगाडि गएर हामीले कुनै विषय चाहना गर्यौं भने विषय प्राप्त हुन्छ। विषयातीतको आनन्द विषयानन्द प्राप्तिको लागि प्रार्थना गर्यौं भने विषयानन्द नै प्राप्त हुन्छ भने यदि विषयातीत परको जुन आनन्द हो, जसलाई परमानन्द भनेर भनिन्छ, कहिल्यै पनि नाश नहुने खाले आनन्द। हुन त हामीले प्राप्त गरेको आनन्द एकछिन हुन्छ, भोलि जस्ताको तस्तै हुन्छ। मैले हिजो अस्ति नै भनिसकेँ, लुतो कन्याउँदा जस्तो हो। लुतो कन्याउन्जेरी मात्रै आनन्द हो, छोडेपछि त टट्टाउन थालिहाल्छ। त्यस्तै नै विषयानन्द पनि कन्याउन्जेरी मात्रै हो, त्यसपछि टट्टाउन थालेको हुन्छ। तर परमानन्दको आनन्द यस्तो हुँदैन। जुन आनन्द अहिले पनि सबैभन्दा उत्तम कुनै उदाहरण र कुनै उपमा दिन नमिल्ने त्यो आनन्द कस्तो आनन्द? लाटाले केरा खाए, केरा दिने हो भने खान्छ, कस्तो भयो भन्ने हो भने यति त हो नि त। त्यस्तै नै जुन परमानन्द प्राप्त भयो भने आफूले मात्रै जानिन्छ जसले। अब यसलाई अलिकति सम्झिन अप्ठ्यारो भयो भने मिश्री कसैले हाम्रो हातमा दियो प्रसाद भनेर, त्यो मिश्री कस्तो छ भनेर कसैले सोध्यो भने हजुरले भन्न जान्नुहुन्छ।
मिश्री सेतो छ, गोलो छ, यत्रो डल्लो छ भन्न जान्नुहुन्छ। अनि मिश्री खायो भने कस्तो भयो भनेर भन्नुहुन्छ, त्योभन्दा पनि त्यहाँ पनि भन्न जान्नुहुन्छ, गुलियो छ भन्नुहुन्छ। अनि यसपछि सोध्यो भने गुलियो कस्तो हुन्छ भन्यो भने के भन्नुहुन्छ? अब त्यहाँदेखि उताको वचनमा ल्याउन मिल्दैन। त्यो मिश्री खा अनि थाहा पाउँछस् कस्तो हुन्छ भन्ने भन्न पर्दछ त्यसपछि। त्यस्तै नै जुन परमानन्द मोक्ष पद भनेर जसलाई भनिन्छ परम आनन्द, कहिल्यै पनि नाश नहुने खाले आनन्द, त्यो आनन्द वचनमा ल्याउन मिल्दैन। तर त्यो साधना गरेर साधकले प्राप्त गरिने वस्तु हो। जस्तै धर्मका कुरा गरेर धर्म प्राप्त हुँदैन, धर्म गर्नु पर्दछ, तब मात्र त्यहाँको जुन फल हो, धर्मबाट प्राप्त हुने जुन फल हो, त्यो फल प्राप्त हुन्छ। यदि हामीले जीवनमा यसरी आफ्नो जीवन परमानन्द प्राप्तिका लागि जुन कर्म गरियो भने परमात्मासँग सम्पूर्ण मैले जीवनमा गरेका कर्महरू हे प्रभु क्षमा गर्नुहोस् भनेर प्रार्थना गर्न जानियो भने करचरण कृतम वा कायजम कर्मजम वा श्रवण नयनजम वा मानसम वा अपराधम विहितमविहितम वा सर्वमेतत् क्षमस्व जय जय करुणाब्धे श्री महादेव शम्भो। हातले गरेका, वचनले गरेका, आँखाले गरेका, कानले गरेका, यी सम्पूर्ण सम्पूर्ण इन्द्रियहरूले गरेका जे जति अपराधहरू छन्, हे परमेश्वरी, हे परमात्मा क्षमा गर्नुहोस्। बच्चाले फोर्याउँदछ तर माताले सफाई गरिदिनुहुन्छ, तर बच्चा फाल्नुहुन्न। त्यस्तै नै हामीले पनि मातासँग यो निवेदन, भगवानसँग यो निवेदन गर्नुपर्दछ कि मैले अन्जान अवस्थामा कुनै अनर्थ अपराध गरेको रहेछु भने हे आमा क्षमा गर्नुहोस् भनेर यदि परमात्माको शरणमा परिन्छ भने अवश्य नै प्रभुले हामीलाई साथ लिनुहुन्छ। भगवान दीन दयाल हुनुहुन्छ, भक्तहरूका लागि भक्तवत्सल परमात्मा हुनुहुन्छ। यसैले नै हामीले हाम्रो जीवनमा त्यो परमेश्वरलाई सम्झिने अथवा त्यसको चिन्तन गर्ने अभ्यास गर्यौँ भने, त्यो परमेश्वरलाई चिन्तन गर्ने अभ्यास गर्यौँ भने त्यो अभ्यास हामीलाई जुनसुकै आपत्ति कालमा पनि त्यो अभ्यासले हृदयभित्र त्यो परमात्माको स्वरूप झल्किन्छ, आउँछ। बाहिर शरीरमा दुःख आउँछ, सुख आउँछ, मान आउँछ, अपमान आउँछ, तर त्यो अवस्थामा पनि यदि परमात्माको चिन्तन गर्ने अभ्यास सिकेका छौँ भने त्यति बेला पनि हृदयभित्र परमात्मा देखिन थाल्दछ। त्यो आपत्ति आउँदाखेरि पनि। जस्तै सुदामाले अत्यन्त आपत्ति पर्दाखेरि पनि परमात्मालाई बिर्सिनु भएन। उहाँको घरमा चुलो सेलाएको थियो, पकाउने जात केही पनि थिएन, तापनि जसरी सुदामाले प्रभुलाई बिर्सिनु भएन, हामी कहाँ पनि कहिले दुःख आउला, कहिले सुख आउला, तर प्रभुलाई भुल्न हुँदैन। यो शास्त्रको सन्देश हो, यो ऋषिमुनिहरूको सन्देश हो, यो हामीले भनेको होइन। हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले हामीलाई यो सन्देश दिएका छन् कि तिमी कहाँ कहिले दुःख सुख आउँछ, कहिले अपमान मान पनि आउँछ, तर जुनसुकै समयमा पनि आफ्नो वास्तविक लक्ष्यलाई भुल्न हुँदैन। बाटोमा हिँड्दा जति पनि दुःख परे पनि जहाँ जान भनेर हिँडेको हो त्यो लक्ष्यलाई नभुलिकन हिँड्यो भने त्यो गन्तव्य स्थानमा त्यो अवश्य पुग्दछ। त्यसै गरेर हामीले पनि हाम्रो जीवनमा कुनै पनि मान अपमान दुःख र सुख आयो भने पनि तर आफ्नो लक्ष्यलाई भुल्न हुँदैन। सबैले यो सोच्नु होला, हाम्रो लक्ष्य के हो? हाम्रो लक्ष्य हो, यो जीवात्माको लक्ष्य हो परमात्मा प्राप्ति गर्नु। विषय त शरीर निर्वाहको लागि सङ्ग्रह गर्नु हो, वास्तविक लक्ष्य हो परमात्मालाई प्राप्त गर्नु। यसैले जब कि यस्तो चिन्तन गर्दै अभ्यास गर्दै गर्दै गयो भने सबभन्दा ठुलो दुःख आउँछ, संसार छोडेर जाने बेला, त्यति बेला पनि हाम्रो अगाडि को आएर उभिन्छ? स्वयं परमात्मा आएर उभिनुहुन्छ। अरू सबै जान्छन्, त्यो बेला कोही अगाडि बस्दैन, सबै डराउँछन्, त्यहाँ कोही पनि बस्दैन। तर अगाडि आएर परमात्मा खडा हुनुहुन्छ। उदाहरण भागवतको प्रथम स्कन्धमा भीष्म पितामह, जहाँ भीष्म पितामहले भगवानसँग यो प्रार्थना गर्नुभएको थियो कि हे भगवान, मेरो प्राण जाने बेलामा, मैले संसार छोड्ने बेलामा मेरो अगाडि हजुर आएर उभिनु पर्दछ भन्ने प्रतिज्ञा गराउनु भएको थियो। महाभारतको प्रसङ्गमा जहाँ पाँच पाण्डवहरूलाई भगवान श्रीकृष्णले अनेकौं सन्देश र अनेकौं उपदेश दिनुभयो र द्वारका जाने क्रममा माता कुन्तीले प्रार्थना गर्नुभयो र फर्काउनुभयो। माता कुन्तीले फर्काइसकेपछि भगवान श्रीकृष्णले पाँच पाण्डवहरूलाई भन्नुहुन्छ, आज भीष्म पितामह कहाँ सबै जाने। भीष्म पितामहले के गर्नुभएको थियो? सरशैयामा मेरो अब अन्त्यमा उहाँको इच्छा मरण थियो, म अब यो संसारमा बस्दिनँ भनेर सरशैयामा शयन गर्नुभएको थियो। पाँच पाण्डवहरू सहित भगवान श्रीकृष्ण त्यो ठाउँमा पुग्नुभयो। अब जाने बेलामा अन्त्य अवस्थामा मेरो अगाडि हजुर आउनु पर्ने छ भनेर जो भीष्म पितामहले भगवानलाई प्रतिज्ञा गराउनु भएको थियो, त्यसैलाई पुरा गरिदिनको लागि पाँच पाण्डवहरू सबैलाई लगेर भगवान श्रीकृष्ण भीष्म पितामहका अगाडि आउनुभयो। हेर्नुहोस् न, आज हामी पनि यदि प्रभुलाई आफ्नो बनाएका छौँ भने स्वयं प्रभुले हामीलाई बाटो देखाउनुहुन्छ र अन्त्यमा साथ दिन उहाँ नै आउनुहुन्छ, अरू कसैले पनि साथ दिँदैन। अन्त्यमा किं वा अनेन धनेन बाजी करिभि प्राप्तेन राज्येन किं, किं वा पुत्र कलत्र मित्र पशुभिर्देहेन गेहेन किं, ज्ञात्वैतत् क्षणभङ्गुरं स्वपतिरे त्याज्यं मनो दूरतः स्वात्मार्थं गुरुवाक्यतो भज भजः श्री पार्वती वल्लभम्। अन्त्यमा स्वयं परमात्माको शरणमा जानु पर्दछ, अन्यथा शरणं नास्ति त्वमेव शरणं मम। आज भीष्म पितामहका अगाडि स्वयं भगवान श्री कृष्ण जानुभयो र अगाडि पाँच पाण्डवहरूलाई लगाउनु भयो। जब पाँच पाण्डवहरू अगाडि अगाडि जानुभयो, भगवान श्री कृष्ण पछाडि बस्नुभयो एकछिन। युधिष्ठिर महाराजलाई भीष्म पितामहले उपदेश गर्न थाल्नुभयो, धर्मका कुरा सुनाउन थाल्नुभयो। हेर, गृहस्थाश्रमका धर्म यस्ता हुन्छन्, ब्रह्मचारीका धर्म यस्ता हुन्छन्, वानप्रस्थका धर्म यस्तो हुन्छ, गृहस्थाश्रम सन्यास आदिका धर्मका सबै कुरा, वर्णका आश्रमका धर्मका प्रसङ्गलाई सुनाउनु भयो। त्यति बेला द्रौपदीलाई आँसु लागेछ। द्रौपदी किन हाँस्नुभयो? भीष्म पितामहको मनमा शङ्का भएछ। भन्नुहुन्छ, हे बाबु तिमी किन हाँस्यौ भन्दा द्रौपदी भन्नुहुन्छ, बच्चा किन हाँस्छन् किन हाँस्छन्, हजुरलाई के आवश्यक पर्यो त भन्छन्। भीष्म पितामहले भन्नुहुन्छ कि हजुरले यो नभनेसम्म मेरो प्राण छुट्नेवाला छैन, तिमीले यो नभनेसम्म मेरो प्राण छुट्नेवाला छैन। जब यसो भन्दा द्रौपदी के भन्नुहुन्छ, हे पिताजी, हजुरले जहाँ दुशासनले सभाको बीचमा मेरो साडी थिचेर बेइज्जत गर्ने अवस्थामा हजुर पनि त्यहीँ हुनुहुन्थ्यो, यी पाँच पाण्डव पनि त्यहीँ थिए, सबै त्यहीँ थिए, वरिपरि बसेका थिए। त्यति बेला हजुरको धर्म कहाँ गएको थियो? एक्ली नारीलाई बीचमा बेइज्जत गर्न हुँदैन भन्ने उतिखेर हजुरका मुखबाट आयो, अहिले बल्ल धर्मका कुरा गर्दै हुनुहुन्छ। द्रौपदीले भन्दा भीष्म पितामह रुनुभयो। हेर बाबु, त्यति बेला मैले दुर्योधनको अन्न खाएको थिएँ, त्यो बुद्धि मेरो कता लुकेको थियो थाहा भएन, मैले त्यो भन्नै आएन। हो, किनकि दुर्योधनले अन्यायपूर्वक आर्जन गरेको सम्पत्ति थियो, त्यो दुर्योधनले अन्यायपूर्वक आर्जन गरेको सम्पत्ति खाएको हुँदा मेरो बुद्धि बिग्रेको थियो, त्यति बेला भन्न मलाई आएन। तर अहिले मैले अनसन व्रत गरेर बसेको छु र त्यो अनसन व्रत गरेर बसेको र त्यो अन्न जति सबै सकिएको हुँदा अहिले मैले तिमीलाई यो उपदेश गरेको हुँ भन्नुभयो, सबैलाई सम्झाउनु भयो। त्यसपछि भगवान श्रीकृष्ण अगाडि जानुभयो। अब भीष्म पितामहले यो संसार छोडेर जाने अवस्था भइरहेको थियो। त्यति बेला स्वयं भगवान श्रीकृष्ण अगाडि जानुभयो। भीष्म पितामह के भन्नुहुन्छ? हे भगवान, आज मेरो अगाडि हजुर आइदिनु भयो, म धन्य भएँ, मेरो जीवन धन्य भयो। मर्ने बेलामा अन्त्य अवस्थामा जसको बुद्धि जहाँ जान्छ त्यसको गति त्यस्तै हुन्छ भनेर शास्त्रले बताएको हुँदा आज हजुरलाई देखी देखी त्यो दिव्य मूर्ति, त्यो श्याम सुन्दर हातमा मुरली समाएको भगवान श्री कृष्णको दर्शन गरेर श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव यही मन्त्र जाप गर्दै मैले यो शरीरमा अहिलेसम्म जुन बसेर यहाँ अनेक कर्महरू गरेँ, ती सम्पूर्ण कर्महरूलाई प्रायश्चित्त गर्दै आज म हजुरको शरणमा आएको छु। भीष्म पितामह भन्नुहुन्छ। हेर्नुहोस्, हामीले पनि हाम्रो जीवनमा यसै गरेर प्रभुमा समर्पित बन्न सक्यौँ भने हामी धन्य बन्दछौँ। भीष्म पितामहले आँखाबाट खुसीका आँसु बगाउँदै भन्नुहुन्छ, आज मैले प्रभुको दर्शन गरेँ, मेरो जीवन धन्य बन्यो। अनि भीष्म पितामहले भगवानलाई भन्नुहुन्छ, मैले त कस्तो मूर्ति देखेँ हजुरको, हजुर कस्तो भक्त वत्सल हुनुहुन्छ। भक्तको प्रतिज्ञालाई पुरा गरिदिनको लागि आफ्नो प्रतिज्ञालाई पनि त्यागेर भक्त कहाँ हजुर जाने गर्नुहुन्छ। ती दुवैजनाको के प्रतिज्ञा थियो? भीष्म पितामहको प्रतिज्ञा थियो, युद्ध भूमिमा श्रीकृष्णलाई हतियार उठाउने नबनाई छोड्दिन। कृष्णको प्रतिज्ञा थियो, त्यो महाभारतको युद्धमा मैले हतियार उठाउने छैन। तर अहिले यति बेला आफ्नो प्रतिज्ञालाई नै छोडेर हजुरले त्यति बेला अर्जुनको रथको पाङ्रो छुटेको थियो, त्यति बेला त्यो पाङ्रो समाएर मेरा अगाडि दौड्नु भएको थियो। हजुरका ती घुँघुरे परेका केशमा घोडाको टापबाट उडेको धुलो गएर मोती टल्किँदा चाहिँ टल्किन्थ्यो, मोती र त्यो चक्र त्यो रथको पाङ्रो समाएर दौड्दै आउनुभएको थियो। मेरो हृदयभित्र अहिले त्यही झल्किरहेको छ। हे प्रभु, आज मेरो प्रतिज्ञालाई हजुरले पुरा गरिदिनु भयो, आफ्नो प्रतिज्ञालाई पनि छोडेर। यसैले हे भगवान, हजुर यहीँ मेरा अगाडि उभिनुहोस्, मैले हजुरका 1000 नाम जप्छु, त्यहाँ संसार छोडेर जान्छु। त्यति बेला भीष्म पितामहले
होइन, उहाँले गत आर्थिक वर्षमा यो यहाँको वैष्णो देवीको मन्दिर रङरोगनका लागि वडा कार्यालयबाट रुपियाँ विनियोजन समेत गरिदिनु भएको थियो। सत्यवती गाउँपालिका वडा नम्बर 6 को वडा कार्यालयले हामीलाई उहाँको नेतृत्वमा रहेको वडा कार्यालयले नगद 50,000 विनियोजन गरिदिएकोमा यसरी धार्मिक क्षेत्रमा एउटा सामाजिक कर्ममा उहाँहरूले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै यो सम्मान पत्रद्वारा सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। एकचोटि हाम्रा वडा।
108 1008 स्वामी विवेकानन्दज्यू र अन्य स्वामीज्यूहरू र यस कार्यक्रमका अध्यक्ष लगायत समितिका सदस्यहरूज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण यस यज्ञलाई सफल पार्नको लागि अहोरात्र खट्नुहुने सम्पूर्ण भक्तजनज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भक्तजनज्यूहरूमा म सत्यवती गाउँपालिका वार्ड नम्बर 6 लगायत सत्यवती गाउँपालिकाको तर्फदेखि हार्दिक स्वागत गर्न चाहन्छु। म साँच्चै भन्ने हो भने एक प्रकारले माफी माग्नु पर्ने मान्छे हो, किनभने यत्रो महायज्ञमा म धेरै समय यहीँ व्यतीत गर्नुपर्ने थियो, तर एउटा महायज्ञ फेरि यता वडातिर हुँदो रहेछ। यताको ज्ञान लिँदा उता फेरि शराब खानु पर्दो रहेछ। र म एक दुई दिन पहिला बिहान र साँझ भए पनि यहाँ एकपटक आइपुगेकै हुन्थे।
साँझमा आउने प्रोग्राम गरेकै थिएँ, तर जब साँझ पर्छ, जब कार्यालयका कामहरू हल्का हुन्छन्, तब पानी परेर बिथेलिराख्यो र यो कारणबाट म यहाँ आउन नपाएको हो। र पक्कै पनि यो कार्यक्रम सफलतापूर्वक सञ्चालन गर्नुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु। र अब समय मिलेसम्म भोलि र पर्सिलाई उताको महायज्ञमा रोकिन पर्ने भएन भने पक्कै पनि आउनेछु। र त्यसो हुनाले म आदरणीय गुरुहरूसँग, यहाँको व्यवस्थापन समितिसँग म यो अनुरोध गर्न चाहेँ कि किनकि म बाध्यता व्यस्तताको कारणबाट मात्रै अध्यक्षज्यू मसँग जाँदा मैले भनेको थिएँ, मैले त्यो ठाउँमा एक प्रकारको अनकन्टा ठाउँमा कसरी सम्भव हुन्छ भन्ने सोचेको थिएँ। विवेकानन्द स्वामीज्यू त्यति बेला त्यहीँ हुनुहुन्थ्यो। एकजना मेरो आदरणीय गुरु ओमप्रकाश आचार्यज्यूले भन्नुभयो, हामी आँट्यौँ भने पक्कै पनि भगवान्ले पुर्याउनुहुन्छ। अबदेखि हामी देवी नगर भन्ने छौँ र यो देवी नगरको उज्जवल भविष्य एउटा हामी देखिराखेका छौँ। यहाँ एउटा सत्यवती गाउँपालिकाकै खेलकुद भवन छ, त्यो ग्राउन्ड छ र यो त बल्ल सुरुवात हो। हामी यसलाई एउटा पहाडीपट्टि लाग्नेछौँ भन्दै यिनी हाम्रा कुराभन्दा महाराजीका कुराहरू हामी सुन्नुपर्ने हो र पनि बोलाएपछि एउटा दुईटा शब्दहरू व्यक्त गर्नुपर्ने र म पनि तपाईँहरूलाई यो एउटा महायज्ञमा समय लिएकोमा र तपाईँहरूले समय दिनुभएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्दै पुनः यस मन्दिरको उत्तरोत्तर प्रगति र यहाँ खट्नुहुने सम्पूर्ण अध्यक्ष लगायत सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने महानुभावज्यूहरूलाई वडा अध्यक्ष अथवा वडाको हैसियतबाट पुनः हार्दिक धन्यवाद ज्ञापन गर्दै फेरि आउने बाचा गर्दै म मेरा यी भनाइहरूलाई यहीँ अन्त्य गर्छु। हस्त, जय देवी।
उहाँले स्वर्गीय पति नरबहादुर भण्डारीको पुण्य स्मृतिमा नगद 5005 रुपियाँ प्रदान गर्नुभएको छ। सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु। समय छोटो छ, आरतीको समय हुनै आँट्यो, आरती सकेर मात्रै जाउँला, म छिटो छिटो सक्छु। अब गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 7 परमानन्द नगरबाट दुर्गा प्रसाद भण्डारी र सावित्रा भण्डारीज्यूले 5555 रुपियाँ सहयोग गर्नुभएको छ। म दुर्गा प्रसाद भण्डारी र सावित्रा भण्डारी हामी सम्मानकै क्रममा छौँ। आदरणीय महानुभावहरू, आमालाई अहिले चाहिँ उठ्न गाह्रो भयो, आमा मुन्द्री के अरे मुन्द्री भन्दिनँ मैले। धन्यवाद आमालाई। हामी सम्मानकै क्रममा छौँ। आदरणीय महानुभावहरू, अरू केही दानवीरहरूको सहयोगदाताहरूको नामावली म यहाँबाट लिन चाहन्छु। हामीलाई सहयोग गर्नुभएको छ भण्डारीज्यूले हामीलाई साघाटबाट 1105 रुपियाँ सहयोग गर्नुभएको छ। रामप्रसाद पुरीज्यू टाटिमी होटलबाट परमानन्द नगरबाट 2055 रुपियाँ सहयोग गर्नुभएको छ। जवेन्द्र भट्टराईज्यूले खैरेनीबाट 1125, लक्ष्मण भण्डारी गङ्गा भण्डारीबाट ढाबाबाट 11,151 रुपियाँ, स्वर्गीय बुबा मुक्तिराम भण्डारी र स्वर्गीय आमा धनिसरा भण्डारी एवं ललिताको पुण्य स्मृतिमा हामीलाई 11,151 रुपियाँ प्रदान गर्नुभएको छ। यस्तै कल्पवासी बुद्धिकला तिवारीबाट स्वर्गीय हजुरआमा सुभद्रा ढकाल र स्वर्गीय आमा भीमकला ढकालको पुण्य स्मृतिमा रुद्रवेणी धामबाट 600 रुपियाँ प्रदान गर्नुभएको छ। कल्पवासी पूर्णकला भण्डारीबाट स्वर्गीय बुबा खिमलाल ढकाल, स्वर्गीय आमा झबिकला ढकालको पुण्य स्मृतिमा रुद्रवेणी धामबाट 2100 रुपियाँ प्रदान गर्नुभएको छ। द्रौपदा खरेल कल्पवासी हुनुहुन्छ रुद्रवेणीबाट 1100। यस्तै कल्पवासी कुन्ता खरेलज्यूले रुद्रवेणीबाट 505 रुपियाँ, सीता भण्डारीबाट स्वर्गीय ससुरालाल प्रसाद भण्डारी र जेठाज्यू हिमलाल भण्डारीज्यूको पुण्य स्मृतिमा हुँगा तोल्गाबाट 1105 रुपियाँ प्रदान गर्नुभएको छ। हुमराज भण्डारीज्यूले छत्रकोट 1 हुँगा तोल्खाबाट 505 रुपियाँ सहयोग गर्नुभएको छ। तारा प्रसाद भण्डारीज्यूले तोल्गाबाट 505 रुपियाँ सहयोग गर्नुभएको छ। लक्ष्मी घरतीबाट स्वर्गीय पति बलबहादुर 1005 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै हामीलाई यमलाल भूषाल र पूर्णकला भूषालबाट स्वर्गीय पिता कमलापति भूषाल र स्वर्गीय माता पूर्णकला भूषालको पुण्य स्मृतिमा अर्छतीबाट नगद रु 6025 रुपियाँ सहयोग स्वरूप प्रदान गर्नुभएको छ। प्रकाश भूषालजीले सत्यवती देवीनगरबाट 505, कृष्णप्रसाद भूषालज्यूले रुरु क्षेत्र 5 छम्दीबाट 1505, मनरूपा भण्डारीज्यूले काउलीबाट 550, यस्तै दिल्लीराम भण्डारीज्यूले हामीलाई सहयोग गर्नुभएको छ छम्दीबाट 510, धनकला पाण्डेज्यूले काउली छम्दीबाट 700 रुपियाँ सहयोग गर्नुभएको छ। टिठा निधि भण्डारीज्यूले हामीलाई सत्यवती गाउँपालिका उल्लीखोलाबाट 1005, नामदेव भण्डारीबाट स्वर्गीय पिता छरिलाल, माता कौशिला र स्वर्गीय छोरीको पुण्य स्मृतिमा हामीलाई नगद परमानन्द नगरबाट सहयोग गर्नुभएको छ ढाबोबाट 3015 रुपियाँ। यस्तै हामीलाई दिल्लीराम नेउपानेबाट स्वर्गीय बुबा सुभाकर नेउपानेको पुण्य स्मृतिमा परमानन्द नगरबाट 1105 होमनाथ भण्डारीज्यूले सहयोग गर्नुभएको छ। जमुना भण्डारीसँगै हुनुहुन्छ आमा तुलसा भण्डारी, स्वर्गीय पिता काशीराम भण्डारी, स्वर्गीय माता कुन्ता भण्डारीको पुण्य स्मृतिमा छोरा कृष्णप्रसाद भण्डारी, वेदप्रसाद भण्डारी, वैकुण्ठ भण्डारी, बुहारी लक्ष्मी भण्डारी, मनिषा भण्डारी, नाति नातिनाहरू विवश भण्डारी, आर्तिका भण्डारी, विनिशा भण्डारी, बहिनी राधिका पौडेल, भान्जी मन्जु पोखरेलज्यूले खल्लुका रुख, पुरानो खल्लुका रुख अहिलेको देवीनगरबाट हामीलाई नगद 2,77,011 रुपियाँ प्रदान गर्नुभएको छ। 2,77,011 रुपियाँ प्रदान गर्नुहुने होमनाथ भण्डारी र जमुना भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद। यस्तै दुर्गा प्रसाद भण्डारी, सावित्रा भण्डारीज्यूले परमानन्द नगरबाट 5555, छविलाल भट्टराईज्यूले आमा मैना भट्टराई, भाइ काशीराम भट्टराई, स्वर्गीय बुबा बलराम भट्टराईको पुण्य स्मृतिमा परमानन्द नगरबाट नगद रु 20,005 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै हामीलाई टिकादेवी भण्डारी, स्वर्गीय पति गङ्गाधर भण्डारीज्यूको पुण्य स्मृतिमा चेगाबाट 510 रुपियाँ प्रदान गर्नुभएको छ। शान्ति भण्डारीज्यूले स्वर्गीय ससुरानन्दराम भण्डारीज्यूको पुण्य स्मृतिमा चेगाबाट 1050 रुपियाँ प्रदान गर्नुभएको छ। खगेश्वर भण्डारीजी, यस्तै रुन्नता भण्डारी, छोरा तुलसीराम भण्डारी, बुहारी रन्जु भण्डारी र नातिहरूको तर्फबाट हामीलाई खैरेनीबाट 1050 रुपियाँ प्राप्त भएको छ। गोकर्ण भूषालज्यूले बुबा यमलाल भूषालको तर्फबाट हाल तिलोत्तमा साथ भलबारीमा रहनुहुन्छ, उहाँ पुरानो घर चाहिँ उल्लीखोला हो, नगद 2100 रुपियाँ प्रदान गर्नुभएको छ। यस्तै हामीलाई सहयोग गर्नुभएको छ प्रेम शेरचनज्यूले परमानन्द नगरबाट 505, भोला ढकालज्यूले परमानन्द नगरबाट 1600, खिमलाल भण्डारी गरालेबाट ढाबाबाट हुनुहुन्छ 11,155। यस्तै हामीलाई दिल्लीराज नेउपानेज्यूले हसराबाट 1505 रुपियाँ सहयोग गर्नुभएको छ। छविलाल नेउपानेज्यूले हसराबाट 1105, जानका शर्माज्यूले हसराबाट 1505, नीलकण्ठ नेउपानेज्यूले हसराबाट 510, यस्तै धनपति घेवालीज्यूले हसराबाट 1010, तारा लेखनाथ भण्डारीज्यूले हसराबाट 1111, शिक्षक कृष्णबहादुर थापाज्यूले चन्द्रकोट 7 मेलपोखराबाट 1111, शिक्षक लोकनाथ गैरेज्यूले सोताबाट 1111, पूर्णप्रसाद श्रेष्ठ परमानन्द नगरबाट 1111, शिक्षक मिना कार्कीबाट 1111, विनोद पाण्डेज्यूबाट अस्लेवाबाट हुनुहुन्छ 1111। यस्तै प्रधान अध्यापक रुद्रनाथ खरालज्यू कपिलवस्तु बाणगङ्गाबाट 1111, शिक्षक भुवन शर्माबाट सत्यवती गाउँपालिका 6 खैरेनीबाट 1111, शिक्षिका रिमा पाण्डेबाट अस्लेवाबाट 1111, शिक्षक तेजकुमार श्रेष्ठबाट 1111, विष्णुप्रसाद भण्डारी उहाँ पनि शिक्षक हुनुहुन्छ, नगद रु 1111 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै चन्द्रकला भण्डारी स्वर्गीयपति नरबहादुर भण्डारीको पुण्य स्मृतिमा चितिपानीबाट 5005, लेखापाल अनिता भण्डारीज्यूबाट परमानन्द नगरबाट हुनुहुन्छ 1111, दयाराम नेउपाने मातापिता तथा श्रीमतीको पुण्य स्मृतिमा स्याङ्जा कालीगण्डकी गाउँपालिका वडा नम्बर 1 कालीकोट धारदीबाट 1050, यस्तै मिना रायमाझी माताको पुण्य स्मृतिमा मुसिकोट नगरपालिकाबाट 505 रुपियाँ सहयोग गर्नुभएको छ। हार्दिक आभार, हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। चेतनारायण भण्डारीज्यू माता पिताको पुण्य स्मृतिमा गुल्मी रुनु क्षेत्र गाउँपालिका वडा नम्बर 5 बङ्गाबाट 520, सीता भूषाल छविलाल भूषालबाट स्वर्गीय भीमलाल भूषालको पुण्य स्मृतिमा सत्यवती गाउँपालिका वडा नम्बर 6 बाँसपाटाबाट 5105, बाल कल्याण आधारभूत विद्यालय शिक्षक स्टाफहरूको तर्फबाट पिपलनेटाबाट 5105, लक्ष्मण ढकाल दिङ्गल दिवंगत पितृहरूको पुण्य स्मृतिमा उल्लीखोलाबाट 5115, वैद्यनाथ चन्द्र आयुर्वेद धाम साजबोर्ड सन्तोषी नगरबाट 5555, यस्तै हामीलाई दिव्य बहादुर नेपालीज्यूले बर्तुङ चिटिपानीबाट 520, रविन्द्र कुमार श्रेष्ठबाट खैरेनीबाट 555, दुर्लभ नेपालीज्यू बर्तुङबाट 505, यस्तै पारेश्वर ढकाल खैरेनीबाट 5115, भोजबहादुर नेपालीज्यू बर्तुङबाट 520, छविलाल ढकाल रितौदीबाट 1105, यस्तै टिकाराम पाण्डेज्यूले अस्लेवा चौरबाट 1100, टिकाराम ढकाल खैरेनी 7 विषयबाट 550 रुपियाँ सधन्यवाद प्राप्त भएको छ। विष्णुमाया पुलामीज्यूले 1110 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद, हार्दिक साधुवाद। जो जसले सहयोग गर्नुभयो तपाईँप्रति असाध्यै अनुग्रही छौँ। आग्रह गर्दछौँ कि भोलिका दिनमा पनि तपाईँहरूको सहयोग यसै गरी रहिरहोस्। सहयोगदाताहरूको सम्मानको कार्यक्रमतर्फ लाग्न चाहन्छौँ। गुल्मी सत्यवती गाउँपालिका वडा नम्बर 6 परमानन्द नगर निवासी स्वर्गीय पति बलराम भट्टराईको पुण्य स्मृतिमा मैना भट्टराई र छोराहरू छवि एवं काशीरामज्यूले नगद 20,005 रुपियाँ प्रदान गर्नुभएको छ। म मैना भट्टराई छोराहरू छवि काशीरामज्यूलाई सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु। कृपया आरती छोडेर के जानु सबै महानुभावहरूलाई। एक सत्यवती गाउँपालिका वडा नम्बर 6 परमानन्द नगर निवासी दामोदर नेउपाने दिनेश स्वर्गीय बुबा टेकेराम नेउपानेबाट पिताम्बर भण्डारी जसले हामीलाई 57,605 रुपियाँ प्रदान गर्थे। सम्मानका फ्रेमहरू स्टेजमा ल्याइदिनु हुन।
अहंकार किन गर्छौ अभिमान, किन गर्छौ अहंकार, किन गर्छौ अभिमान, एक दिन त मर्नु छ, खरानी भई जानु छ, माटो ओढी माटो बिछौना। एक दिन त मर्नु छ, खरानी भई जानु छ, माटो ओढी माटो बिछौना। किन गर्छौ अहंकार, किन गर्छौ आरती आरती, पापी जनलाई पापबाट तार, देवी भागवत भगवानको आरती आरती, पापी जनलाई पापबाट तार्ने, पापी जनलाई पापबाट तार्ने। यो अमर ग्रन्थ, यो मुक्ति पन्थ, यो पञ्चमुले गरे आया हो, नव ज्योति जगाउने वाल। यो सुख गर्ने, यो दुःख हर्ने, यो सुख गर्ने, यो दुःख हर्ने, देवी भगवती की आरती, पापी जनलाई पापबाट तार्ने, पापी जनलाई पापबाट तार, देवी भागवत भगवानको आरती आरती, पापी जनलाई पाप। यो मधुर बोल सतपन्थ खोल सतमार्ग बगाउने वाला हो, बिग्रेको बनाउने वाला। यो मधुर बोल सतपन्थ खोल सतमार्ग बताउने वाला हो, बिग्रेको बनाउने वाला। श्री राम पापी जनलाई पापबाट तार्ने, पापी जनलाई पापबाट तार, श्री भागवत भगवानको आरती आरती, पापी जनलाई पापबाट तार्ने, पापी जनलाई पापबाट तार। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर्जगतोऽखिलस्य, प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमेश्वरी देवी चरा। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि, कल्पद्रुमाणि द्रुमजानितानि, कल्पद्रुमाणि। भागवत ज्ञान महायज्ञको सद्गुरुदेव महाराजको आजको आनन्दको जय जय श्री राधे, हर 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 महादेव शम्भो।
समादरणीय महानुभावहरू, हामी अझै पनि सम्मानका कार्यक्रममा छौँ। एकछिन पछाडि फेरि नाच्ने हो भन्ने लागेको छ। नाच्ने हो कि होइन? नाच्ने हो? कतिजनालाई अब भजनमा नाचेर जानु मन छ भन्नु त? ल ल।
बेलुकी घर नगई नहुने छ भने जानै पर्यो, नगई साथै महान दानवीर जसले दिल खोल्नु भएको छ, मन खोल्नु भएको छ, थैली खोल्नु भएको छ र सामाजिक कर्म फराकिलो बन्दै जाओस्, विशाल बन्दै जाओस्, सामाजिक कर्ममा तपाईँहरू जसरी लाग्नु भएको छ यो कर्म यसै गरी लागिरहोस्, भगवानप्रति ध्यान लागिरहोस्, भगवानको सत्कृपा सदा सर्वदा मिलिराखोस्, मा वैष्णो देवीको आशीर्वाद मिलोस्। यही शुभकामनाको साथमा यो सहयोगका निमित्त तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ। समादरणीय महानुभावहरू, थुप्रै सम्मानका कार्यक्रमहरू बाँकी छन्। धेरै धेरै बधाई तपाईँहरूलाई, यस्ता गुरुहरूको सत्सङ्गमा तपाईँहरू बस्न पाउनु भएको छ। यति बेला हामीले हाम्रा आदरणीय गुरुदेवहरूलाई विदाईको कार्यक्रममा छौँ। यो सम्मानको कार्यक्रम आजका लागि करिब करिब उहाँहरूको सम्मानका निमित्त जोरदार तालीले उहाँहरूलाई सम्मानसहित विदाई गरिदिनु हुनका निम्ति तपाईँलाई अनुरोध गर्दछु। गुरुवरहरू धेरै धेरै धन्यवाद। तपाईँहरूसँग भएको यो विशाल ज्ञान, तपाईँहरूसँग भएको यो सत्सङ्ग जसरी हामीलाई प्रदान गर्नुभयो, यस्तो सुनौलो मौका हामीलाई प्रदान गर्नुभयो, यसका लागि तपाईँहरूलाई धन्यवाद व्यक्त गर्दै गुरुवरहरूको विदाई।
सत्रमा गाउनेछौँ, सबैजना उपस्थित हुनुहोला भन्दै हामी पनि बिदाई चाहन्छौँ, आज्ञा चाहन्छौँ। माताजीले साह्रै रहर गर्नु, एउटा भजन गाउनु।
5105 रुपियाँ प्रदान गर्नुभएको थियो। यी महान दानवीर शिक्षकहरूलाई म सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु। सम्पूर्ण शिक्षक परिवार, शिक्षक स्टाफहरू जो जो रहेछौँ हामी यो नगद 5105 रुपियाँ प्रदान गर्नुहुने सीता भूषाल, छविलाल भूषालज्यू जो हुनुहुन्छ, कृपया सम्मान ग्रहणका लागि अगाडि आउनुहोस्। तपाईँहरू अलिकति ढिला भयो, क्षमा चाहन्छौँ। तपाईँहरू भोलि पनि सकेसम्म यसै गरी आउनुहोला। तपाईँहरूको सहभागिता यसै गरी भइराखोस्, यसै गरी भेटिराख्न पाइयोस्, यसरी सत्सङ्गमा